प्रधानमन्त्री केपी शर्मा ओलीले ग्रेस थपेर 40 नम्बर ल्याउनेहरूलाई शिक्षक बनाउन नहुने बताएका छन्। राष्ट्रिय शिक्षक संगठनको 12औं महाधिवेशनको बुधबार राजधानीमा उद्घाटन गर्दै उनले अबको शिक्षा विकासमुखी र रोजगारमुखी हुनुपर्ने बताएका छन्। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 2028 सालमा लागू गरिएको शिक्षा नीति खारेज गरेर नयाँ शिक्षा नीति ल्याउने योजना सुनाए। कार्यक्रममा संस्कृतविद सत्यमोहन जोशीलाई सम्मान गरिएको थियो। गृहमन्त्री रामबहादुर थापाले कर्तव्य ज्यान मुद्दामा जेल सजाय भोगिरहेका पूर्व माओवादी नेता बालकृष्ण ढुङ्गेलको रिहाई नियमित प्रक्रिया भएको जिकिर गरेका छन्। बुधबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले युद्धकालीन राजनीतिक मुद्दा भएको र सबै राजनीतिक दलहरूबीच सहमति भएअनुसार नै गणतन्त्र दिवसको दिन रिहा गरिएको दावी गरे। उनले 40% कैद भुक्तान गरिसकेका कैदीबन्दीहरूलाई दिने सुविधा अनुसार नै ढुङ्गेल रिहा भएकोले अन्यथा नलिन समेत आग्रह गरे। गृहमन्त्री थापाले सीके राउत र नेत्र विक्रम चन्द नेतृत्वको समूहलाई मूलधारको राजनीतिमा आउन पनि आग्रह गरे। देशमा अस्थिरता मचाउन खोजिए कानुनी र प्रशासनिक दुवै बाटो अपनाउने चेतावनी उनले दिए। मंगलबार सार्वजनिक गरिएको बजेट पूर्वाधार निर्माण, सुशासन र समाजवाद उन्मुख भएको उनको भनाइ थियो। अर्को एक प्रसङ्गमा गृहमन्त्री थापाले विकास निर्माणमा देखिनुपर्ने अनियमितता, भ्रष्टाचार र ढिलासुस्ती अब कम हुने भन्दै समयमै काम नसक्ने ठेकदारहरूलाई कारबाही गर्ने विषय बजेटमै उल्लेख भएकोले अब मुलुक सुशासनतर्फ जाने बताए। रसुवाको गोसाईकुण्ड गाउँपालिकाको टिमुरे स्थित एक घरमा आगोलागी हुँदा करिब 70 लाख रुपियाँको क्षति भएको छ। बुधबार बिहान छिरिङ छिम्ब्ले तामाङको घरमा आगोलागी हुँदा नगद 50,000 सहित सम्पूर्ण लत्ता कपडा र खाद्यान्न जलेर नष्ट भएको प्रहरीले जनाएको छ। पूजा कोठाबाट सल्केको आगोले सम्पूर्ण घर नष्ट पारेको हो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले करिब 1 घण्टापछि आगो नियन्त्रण गरेका थिए। गाउँमा सडकको माग गर्दै बैतडीका एक वृद्ध विगत 3 दिनदेखि अनसनमा बसेका छन्। दशरथ चन्द नगरपालिका 1 खालका 78 वर्षीय वृद्ध हरिजित सिंह टेर यही जेठ 14 गतेदेखि गुरुखोलामा अनसन बसेका हुन्। गाउँमा गाडी पुगेको हेर्ने धोको भएकोले आफू सडकको माग गर्दै अनसनमा बसेको उनको भनाइ छ। विगतमा गुरुखोलादेखि खालसम्म सडकको सर्वेक्षण भएको र त्यतिबेला सर्वे भएका अरू ठाउँमा सडक पुगे पनि आफ्नो गाउँमा सडक नपुग्दा अनसन बसेको उनले बताए। सडकको लागि विनियोजन भएको रकम अन्यत्रै रकमान्तरण गरी लगेको सुन्नमा आएकोले अनसन बसेको हुँ उनले भने। उता दशरथचन्द नगरपालिका 1 का वडा अध्यक्ष भुवन प्रसाद भट्टले भने गुरुखोलादेखि खालसम्मको सडक निर्माण गर्न 14,50,000 रुपियाँ विनियोजन गरेको तर स्थानीयले जग्गा दिन नमानेपछि सडक खन्न सुरु नभएको जिकिर गरे। रकम विनियोजन भएको 10 महिना बितिसकेको र पटक पटक जग्गा धनीहरूसँग छलफल गर्दा समेत उनीहरूले सडक खन्न सहमत नभएको कारण सडक निर्माण कार्य अगाडि बढ्न नसकेको उनले बताए। अझै पनि जग्गावालाहरू जग्गा दिन सहमत भएमा सडक निर्माण कार्य अगाडि बढाइनेछ उनले भने। यता अनसनरत हरिजितले भने सडक निर्माण कार्य सुरु नहुँदासम्म अनसन जारी राख्ने बताएका छन्। बेल्जियमको लिज सहरमा एक व्यक्तिले गोली प्रहार गरी 3 जनाको हत्या गरेका छन्। लिज सहरको मध्यभागमा अज्ञात व्यक्तिले गोली प्रहार गरी 2 प्रहरी र एक बटुवाको हत्या गरेका हुन्। प्रहरीले गरेको कारबाहीमा आक्रमणकारीको समेत मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। ती व्यक्तिले छुरा देखाई प्रहरीको हतियार खोसेर आक्रमण गरेका थिए। सहरको मध्यभागमा रहेको एक माध्यमिक विद्यालय नजिकै गरेको आक्रमणको कुनै समूहले जिम्मेवारी लिएको छैन। लिजका दण्डाधिकारीको कार्यालयका प्रवक्ता कलिगनले आक्रमणकारीले के उद्देश्यले आक्रमण गरेको हो भन्ने खुल्न नसकेको बताए। घटनाबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन्। विश्वकप फुटबलको तयारीमा रहेको देशहरू अहिले मैत्रीपूर्ण खेलमा व्यस्त हुन थालेका छन्। रुसमा विश्वकप फुटबल सुरु हुन 15 दिन मात्रै बाँकी छँदा सहभागी सबै 32 टोलीले अन्तिम चरणको तयारी गरिरहेका छन्। विश्वकपको तयारीका लागि गैराती भएको एउटा मैत्रीपूर्ण फुटबल खेलमा अर्जेन्टिनाले हाइटीलाई 4-0 ले पराजित गरेको छ। विश्वकपको उपाधि दावेदार मानेको अर्जेन्टिनाका लागि कप्तान लियोनल मेसीले ह्याट्रिक गरेका छन्। टोलीका लागि चौथो गोल भने सर्जियो अगुएरोले गरेका हुन्। विश्वकप फुटबलकै तयारीमा रहेको मध्ये अमेरिकी मुलुक पानामाले भने गैराती नर्दर्न आयरल्यान्डसँग गोलरहित बराबरी खेलेको छ। यसैगरी पेरुले स्कटल्यान्डलाई 2-0 ले हराउँदा मेक्सिकोले वेल्ससँग गोलरहित बराबरीमा चित्त बुझाएको छ।